सबैले प्रतीक्षा गरेको समय, प्रतीक्षा गरेको घडी, कलश शुभारम्भ हुँदैछ। तपाईहरुले कलश लिनुभएको छैन भने यो स्टेजमा आउनुभन्दा अगाडि ठ्याक्कै इन्ट्रान्सको साइडमा बायाँपट्टि बुद्ध स्तूपा भएको, बुद्धको मूर्ति भएको ठाउँमा कलश प्राप्त छ। त्यहाँबाट तपाईले कलश लिन सक्नुहुनेछ। र यति भनिराख्दाखेरि तपाईलाई यो कलशलाई घरैसम्म लिएर जान मन छ भने कृपया हाम्रो एडमिटको डेस्कमा गएर नाम टिपाउन सक्नुहुनेछ। तपाईहरूले कलशलाई घरै लिएर जानुहुनेछ। आफैले उठाएको कलश, आफैले पूजा गरेको कलश, यति सत्कर्मका लागि, यति ठुलो पुण्य काममा जम्मा भएको कलश तपाईले घरमा सजाउन पाउनुहुनेछ। त्यसैले तपाईलाई त्यो कलश एउटाको 11 पर्छ र जो $52 पर्छ। हेलो।
अहिले एकछिन होइन नि त, बाबा, बाबा। पख त छोरा।
हामी अझै पनि दुईवटा बस कुरिरहेका छौँ। हाम्रा अभिभावकहरू, आमा बुवाहरू आउने क्रम जारी छ। त्यसैले उहाँहरू आउने बित्तिकै हामी कलश यात्रा सुरु गर्नेछौँ। गर्मी धेरै छ, त्यसैले पनि हामीले थोरै लम्ब्याउन खोजिरहेका हौँ। अलिकति शीतल भयो भने भगवानको उपहार हो त्यो, जति बोक्नुहुन्छ त्यति फाइदा हुन्छ। यतिमै गाह्रो मान्नुहुन्छ तपाईँले। जीवनमा कति दुःख छन्, कति दुःख छन्। भगवानको नाम लिनुहोस्, त्यो हल्का हुन्छ। जति त्यस गर्नुहोस् त्यति लाग्दैन। तपाईँहरू दुईटा लाइन गरेर बसिदिनु भयो भने अझ सहज हुनेछ। पछि हामीलाई कलश यात्रामा प्रस्थान गर्दाखेरि पनि त्यसै गरी हामी सजिलो हुनेछ। कृपया एउटा लाइन अगाडिबाट र अर्को लाइन पछाडिबाट गरेर परैसम्म दुई दुईवटा मात्रै लाइन गरेर बसिदिनु भयो भने हामी कलश यात्राको लागि सहज रूपमा सबैलाई सजिलो हुने वातावरण सिर्जना गर्न सक्नेछौँ। कृपया दुईटा लाइन बनाएर बसिदिनु होला। र पानी तपाईँले बेला बेलामा पानी पिइराख्नु होला। हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, तपाईँले पानी प्राप्त गर्नु भएन भने उहाँहरूलाई भन्न सक्नुहुनेछ। यसै गरी हाम्रो यो स्टेजको पछाडिपट्टि बायाँतिर टोयलेट छ, रेस्टरुम छ, तपाईँ त्यहाँ जान सक्नुहुनेछ। यो मुख्य दिन हो आज। हामीले आजबाट 23 तारिकसम्म यो एआइएमसीको प्राङ्गणमा भगवानहरूलाई निम्तो गर्नेछौँ। त्यसैले आजको यो दिन अझ हाम्रो लागि विशेष रहनेछ। तपाईँ सबैको सहभागिता बिना यो हामी 5 दिनको समय सम्पन्न र सफल बनाउन सक्ने छैनौँ। त्यसैले हृदय खोलेर भगवानको नाममा आजको यो दिन